जेल बस्यो। तर हामीले चाहिँ धरौटीबाट निकालेका थियौँ र अञ्चल अदालतले फैसला गर्यो। के गर्यो भने त्यो सूचना चाहिँ युएनओको सूचना र मानव अधिकारको सूचना चाहिँ हामीले त पाइसकेको थियो। त्यो अञ्चल अदालतमा चाहिँ वकिलद्वारा पेश गर्यो। त्यो पढ्ने साथ हेर्ने साथ चाहिँ मुद्दा खारेज गर्यो। सरकारवादी दाबी चाहिँ जिल्ला अदालतबाट हेर्दै आएकोमा विशेष अदालतले हेर्नुपर्नेमा चाहिँ जिल्ला अदालतले चाहिँ अधिकारको अभावमा खारेज हुन्छ भन्यो। हाम्रो दण्ड सजाय फिर्ता भयो, हाम्रो सम्पत्ति पनि फिर्ता भयो, त्यो भइसकेको थियो। छ हामीसँग सरकार हारेको वादी दाबी, सरकारवादी दाबी खारेज हुन्छ भनेपछि त हारेको हुन्छ क्या। तर हारे तापनि हाम्रो दण्ड सजाय मात्रै फिर्ता भयो, खारेज भयो। अब मुद्दा सम्बन्धी त फेरि हेरिदिएन, विशेष अदालत पनि गठन गरेन, अहिलेसम्म पनि गरेको छैन। तर त्यति बेला हामीले के गर्नु पर्थ्यो भने सर्वोच्चमा चाहिँ विशेष अदालत गठन गरियोस्, हाम्रो मुद्दा छिनोफानो गरोस् गर भनेर दिनु पर्थ्यो। हामीले नदिएको चाहिँ किन नदिएको हो भन्दा विशेष अदालत गठन गर्दा त हाम्रो मुद्दाको लागि मात्रै गठन हुन्छ। अब कस्तो मान्छेहरू गठन हुन्छ भने सर्वोच्च अदालतको भूतपूर्व न्यायाधीशहरूको समिति गठन हुन्छ विशेष अदालत। अब तिनीहरूले फेरि हराउनु पनि सक्छ, जिताउनु पनि सक्छ, जम्मै बाहुनै मात्रै छ, लिम्बू त छैन। अहिले उसको लामिछानेको मुद्दा त एउटा राई केटाले छिनाइदियो होइन। अब त्यति बेर त राई केटा पनि थिएन, हामीले डर लाग्दो पनि भयो। फेरि हाम्रो उजुरी त अब युएनओमा छ, त्यसले गर्दा पनि युएनओबाटै कारवाही गर्नुपर्छ, यिनीहरूले छुनु हुँदैन भनेर अहिलेसम्म राखेको थियो। अब 16-17 वर्ष पुगिसक्यो। अब युएनओमा बहस गर्नु पर्यो भनेर हामीले सोचेको हो। फेरि प्रचण्डहरूलाई जङ्गलबाट निकाल्ने पनि युएनओ त हो नि। अब प्रचण्डहरूले जङ्गलबाट निकाल्ने युएनओका प्रतिनिधिहरूलाई चाहिँ हामीले भेट्यौँ, भेटेर कुरा गरेको हो। कुरा गर्दा उनीहरूले निवेदन पनि दियौँ त्यहाँ। त्यति बेर त्यहाँ युएनओका प्रतिनिधि टोलीहरूले के भन्यो भने तपाईँको मुद्दा हामीले दिएर के गर्ने, तल हामी पठाइदिन्छौँ, तपाईँको जस्तो मुद्दा त लाख लाख छ युएनओमा, कहाँ हालिदिन्छ हेर्नै हेर्दैन। त्यसले गर्दा अब यो लगेर हामी पेश गरिराख्छौँ, तपाईँको वकिल छ भने वकिल लिएर आउनुहोस्। अनि तल युएनओमा चाहिँ युएनओले राखेको 3जना वकिल छ भने, 3जना वकिल भनेको ब्राजिलको, यो अमेरिका नै पर्छ ब्राजिल, ब्राजिलको एकजना, ब्रिटेनको एकजना, फ्रान्सको एकजना, 3जना चाहिँ युएनओले राखेका वकिलहरू छन्। तिनीहरूले बहस एकखेप गरेपछि सकिन्छ। तपाईँको मुद्दा जित्ने मुद्दा छ, हार्ने मुद्दै देखिँदैन, तपाईँको निवेदन हेरिसक्यौँ भनेर टोलीले त्यो कुरा गर्ने चाहिँ हाम्रो डम्बर दौती र म हो टोलीहरूसँग, अरू होइन, हामी दुईजना मात्रै हो। हामी दुईजनाले त यस्तो कुरा गरेको, यो कुरा चाहिँ मैले भन्दै गरेको डम्बरले थाहा छ। अनि तिनीहरूलाई पैसा दिनुपर्छ कि पर्दैन सरकारी वकिल भने, पैसा त दिनुपर्छ भने कति दिनुपर्छ? अब एउटाले 7,000 अमेरिकन डलर दिनुपर्छ। तिनजनाले बहस गराएपछि त $21,000 लाग्छ भन्थ्यो। तर तपाईँको वकिल छ, वकिल लिएर आउनुपर्छ, त्यो वकिल र तपाईँको वकिल र त्यहाँका वकिलहरूको कुराकानी हुन्छ। अब त्यहाँबाट उनीहरूलाई पैसा दिइसक्यो, पैसा लिँदैन अरे, मुद्दा हार्ने मुद्दाहरूको चाहिँ लिँदैन अरे, पैसै लाग्दैन, तर तपाईँहरूको जित्ने मुद्दा हो, पैसा लिइहाल्छ भने। अब यता आएर चाहिँ हामीले त्यति बेर 63-64 सालको कुरा हो, 64 सालको कुरा। यहाँ कुरा गर्दा $21,000 त होइन, 21 रुपियाँ पनि सघाउने मान्छे छैन, भएन, केही लागेन। अब के गर्ने? हामीले एकपटक सल्लाह के गरेका थियौँ भने, ल आङबेम्बेले 15 लाख रुपियाँ चाहिँ हामी जम्मा गर्छौँ भनेर उहाँहरूले भन्नुभयो।
निर्णय गरौँ।
मैले भने मेरो त यौनीहरू एक पैसा निकाल्ने मान्छे छैन, म एक्लै 5 लाख रुपियाँ चाहिँ निकाल्छु भने नेपाली पैसा त 20 लाख मात्रै भयो नि। अब 20 लाख नेपाली त हुने कुरै छैन, पैसा त चाहिन्छ। अनि 10-12 हजार डलर चाहिएन, अब 32-33 हजार डलर चाहिन्छ, फेरि वकिल लानुपर्ने। गर्दा गर्दै चाहिँ यो शङ्कर वकिललाई हामीले भेट्यो। अनि के भन्यो भने, म त लाउर्नी वकिल हो, अर्थात् जनजातिहरूको वकिल म त युएनओले राखेको, अहिले पैसा तपाईँहरूले के बटुल्नुहुन्छ, भर्सक त सक्यो भने त पैसै चाहिँदैन भनेपछि त ल ठिक छ भनेर शङ्करले बहस गर्नु थाल्यो। छैन त यी अहिलेसम्म भइसक्यो। त्यसले गर्दा पोहोर हामीले के गरेका थियो भने एउटा विज्ञप्ति जारी गऱ्यौँ कन्तिपुरमा। के गर्यौँ भने 16 वर्ष पुगिसक्यो, अहिलेसम्म समिति गठन गरेर चाहिँ हाम्रो मुद्दा निर्णय गरिदिनु पर्ने हो। 50 दिनभित्र समिति गठन गरेर हाम्रो मुद्दा निर्णय गरिदियो। गर्नुहुन्न भने 6 महिनामा गरिसक्नु, नभए शान्ति आन्दोलन गर्छौँ भनेर हामी लेखेको थियो नि, हामीले बाँडेको पनि थियो नि, तपाईँहरूले पढेकै त हो नि। अब 6 महिना चाहिँ तीव्र गतिले शान्ति आन्दोलन गर्छु त भन्यो। अब तीव्र गतिले शान्ति आन्दोलन गर्दै जाँदा हुँदै उनीहरूले कारवाही पनि गर्न सक्छ। अब हामीले शान्ति आन्दोलन मात्रै गर्छौँ भनेर चाहिँ भनेका छौँ। हाम्रो पल्लु किराँत लिम्बुवान क्षेत्रलाई शान्ति क्षेत्र, संलग्न परराष्ट्र नीति, शान्ति क्षेत्र, तटस्थ नीति र शान्ति क्षेत्र स्थापना गर्छौँ भन्ने हाम्रो त घोषणापत्र छ। हामीले लडाइँ गर्ने हुँदैन। फेरि ज्ञापन पत्र दिएका छौँ, शान्ति देश बनाउँछौँ भनेर पत्रकार सम्मेलन गरेका छौँ रिपोर्टर्स क्लबमा। अब त्यस्तो मुद्दालाई हामीले तीव्र गतिले लानु नहुने परिस्थिति भएका हुनाले यो सरकारले चाहिँ हाम्रो मुद्दाले अशान्तितर्फ लाने बुझिएका हुनाले हामीले फिर्ता गर्ने भनेर लेख्नु पर्यो।